यतिखेर हामी पिप्रहवा नजिकै रहेको यो जडीबुटीको गोदाममा आगो लागि हुँदाखेरिको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँ बाहिरको माहौल र भित्र आगो नियन्त्रणमा हुन सकेको छैन। यो आगलागी भएको दृश्य हामीले यहाँहरूमाझ देखाइरहेका छौँ, जहाँ नेपाल प्रहरीको टिम, यसै गरी सशस्त्र प्रहरीको टिम लगायत नेपाल प्रहरीको दमकल आएर पनि यो आगोलाई निभाउन सकेको छैन र अहिलेसम्म नियन्त्रणमा आउन सकेको पनि छैन। धेरै क्षति भइसकेको छ यहाँ, अझै पनि क्षति हुँदैछ र यो बाहिरको वातावरण जुन आगो लागि हुँदाखेरिको यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, जुन एकदमै ठुलो आगलागी भएको छ, एकदमै ठुलो क्षति पनि भएको छ भन्ने कुरा यहाँलाई जानकारी दिन चाहन्छौँ। जहाँ अहिले स्थानीय करिब बिहान 6, 6:30 बजे आगलागी भएको कारण यो अहिले गोदाम पुरै जलेर अहिले तपाईँको यो आगलागी भइसकेपछि यो नियन्त्रणमा हुन सकेको छैन र प्रहरी प्रशासन यसमा लागिरहेको हामीले देख्न सक्छौँ, जहाँ यो बिल्डिङको माथिपट्टिको भागमा नेपाल प्रहरीको टिम अनि यसै गरी सशस्त्र प्रहरीको टिम यो देखाउँदैछ हामीले। सबैजनालाई भिडियोलाई सेयर गर्नुहोला। यो नेपालगञ्जको दृश्य हो।
काठ यो काठहरू सब यतै छ।
के काठमा आगो लागेको?
के के छ त्यसमा भित्र? अब काठ छ, के छ?
आगो लगाएको कि लागेको? ए गोदाम हो यो? नभन्दाले माथि ऊ रहन्छ त फेरि। यो के को गोदाम हो दाइ? के को गोदाम हो? यतिखेर पुनः नेपालगञ्जतर्फबाट दमकल आइसकेको छ। आगो निभाउने प्रयास जारी नै छ र अहिलेसम्म आगो नियन्त्रणमा हुन सकेको छैन। एकदमै आगो अझै ठुलो बल्दै गइरहेको छ। यो त्यत्तिकै वातावरणमा यो धुवाँले प्रदूषण पनि गरिरहेको यो दृश्यहरूलाई हामी देखाउँदैछौँ।